ओके, अब क्लास 12 म्याथमेटिक्सको एनालाइटिकल ज्योमेट्री भने पनि भयो, कोनिक सेक्सन भने पनि भयो, त्यसको पार्ट सर्कल अब स्टार्ट गर्छौँ है त। ओके, अब एउटा कुरा है त, कोनिक सेक्सन किन भन्छ भन्दा नि, अब यो जुन सर्कल प्याराबोलाहरूलाई सर्कल पनि प्याराबोला पनि एलिप्स पनि हाइपरबोला पनि एउटा कोनबाट बनाउन सकिन्छ भनेर है त। ओके, म त्यो कुरा चाहिँ भनिदिइराख्छु। प्याराबोलाहरू चाहिँ कसरी बन्छ त्यो अर्को भिडियोमा भनौँ ल। यहाँ चाहिँ अब सर्कलको मात्रै भने है त। अब यो कोन भयो है, how circle are formed from conic section भन्दाखेरि when a plane is placed parallel to the base of the cone, यहाँ एउटा के बन्छ है, the shape formed वा जे भए पनि त्यसलाई अब हामी सर्कल भन्ने गर्छौँ। वा यस्तो भन्दा नि भयो, the part of the cone है त, यो कोनको पार्ट है, अब यो कोनको यति भाग यहाँ पर्छ यो प्लेनमा। सो अब when a plane is passed parallelly to the base of the cone, the part of the cone on the plane is said to be a circle. यस्तो भन्दा भयो। अब यसको इक्वेसन भनेको है, अब एउटा त के अरे, अब सेन्टर 0, 0 छ अरे है त सर्कलको। अब यस्तो केसमा यसको इक्वेसन भनेको चाहिँ x square plus y square equals to r square हुन्छ। आर भनेको यसको के हो, रेडियस हो। अब सेन्टर एच कमा के छ अरे है, सेन्टर चाहिँ एच कमा के छ भने x minus h whole square plus y minus k whole square equals to r square. यो हो हाम्रो सर्कलको जेनरल इक्वेसन भन्दा अब स्ट्यान्डर्ड इक्वेसन भन्छ है यसलाई। अब जेनरल इक्वेसन चाहिँ हामी कसरी लेख्ने गर्छौँ भन्दा x square plus y square plus 2gx plus 2fy plus c equals to 0। अब यहाँ दिएको छ भने त डाइरेक्ट हामीले सेन्टर एच र के सजिलै निकाल्यौँ, आर पनि सजिलै निकाल्यौँ। अब यो दिँदा चाहिँ, यो फर्ममा दिँदा चाहिँ अब हामीले सेन्टर र रेडियस कसरी निकाल्ने भन्दा त्यसको लागि हामीसँग एउटा फर्मुला छ। त्यो फर्मुला अब हामीले क्लास 10मा नि पढेको थियौँ, क्लास 10मै डिराइभ पनि गराएको थियौँ, त्यही भएर मैले क्लास 12मा फेरि डिराइभ गर्न जरुरी सम्झिनँ है त, सोध्दैन पनि खासै डिराइभ गर्न भनेर है। सो अब यसको सेन्टर भनेको चाहिँ के हुन्छ, यसको सेन्टर भनेको चाहिँ minus g comma minus f हुने गर्छ र यसको रेडियस भनेको चाहिँ g square plus f square minus c हुन्छ है त, सिएफजी यहाँ छ। अनि अब जस्तै अब यो सर्कल छ है, अब यो यसको सेन्टर है, अब यो सी सेन्टर, अब यो डायमिटर दिएको छ यसको, यो x comma y, x one comma y one र यो point x two comma y two है। अब यो सर्कलको इक्वेसन भनेको चाहिँ x minus x one into x minus x two plus y minus y one into y minus y two is equals to 0 हुने गर्छ है यो सर्कलको। र अब त्यसै गरी एउटा कुरा है त, अब यो क्वेसन चाहिँ त्यति सोधेको छैन तर सोधिराखो भनेर हेरौँ है। अब यो सेन्टर है सर्कलको सी है, अब यहाँ एउटा पोइन्ट दिएको छ x one comma y one। अब यो कहाँ छ भनेर हामीलाई थाहा छैन। अब यो पोइन्टलाई हामी पी मान्छौँ र यसको हामीसँग रेडियस are छ है। अब यो पोइन्ट सर्कलमा पर्छ कि बिचमा पर्छ, ए के अरे सर्कलको भित्र पर्छ कि बाहिर पर्छ, त्यो निकाल्नु पर्यो। अब त्यो कसरी निकाल्छौँ भन्ने कुरा, अब सर्कलमै पर्छ भनेर कसरी निकाल्ने भन्दा त अब यसले के अरे यो सर्कलको जुन इक्वेसन छ यसलाई सेटिस्फाई गर्नु पर्यो है। अब यहाँ एक्स र वाईको भ्यालु यो एक्स वान why one हाल्दाखेरि यो यता पनि जति आयो यता त्यति नै हुनुपर्छ, त्यो भयो भने यो के अरे सर्कलमै पर्छ त्यो पोइन्ट। तर अब सर्कलभित्र पर्छ कि बाहिर पर्छ त्यो कसरी निकाल्ने, अब त्यो निकाल्न हामी सी पोइन्टदेखि पी पोइन्टसम्मको डिस्टेन्स निकाल्छौँ सिपी है, र यसलाई स्क्वायर गरिदिन्छौँ र यसलाई माइनस are square यानि रेडियसको स्क्वायरले माइनस गर्छौँ। अब यो भ्याल्यु नेगेटिभ यानि लेस देन 0 आयो भने यो इनसाइड the circle छ, र अब यसको भ्याल्यु चाहिँ अब मोर देन 0 आयो भने चाहिँ यो आउटसाइड the circle छ। र एन्ड फाइनली अब CP square minus r square भनेको 0 हो भने चाहिँ त्यो पोइन्ट चाहिँ सर्कलमै पर्दो रहेछ है त। अब यति भएपछि हाम्रो सर्कलको बेसिक कुरा सक्यो। अब हामी जानेछौँ tangent and normal to circle है त। अब हामीले डेरिभेटिभ क्यालकुलसमा पनि यो वाला tangent and normal to circle गरेका थियौँ, त्यही तरिकाले पनि यो गर्दा हुन्छ, डेरिभेटिभ केही तरिकाले गर्दा हुन्छ, मलाई त्यही सजिलो लाग्छ। तर अब यो वाला लेसनको पनि त सिकाउनु त पर्यो है। अब ट्यान्जेन्ट र नर्मल भनेको चाहिँ एकपल्ट बुझौँ ल के हो। अब यो एउटा सर्कल छ है, अब यो एउटा पोइन्टलाई एउटा लाइनले एकपल्ट मात्रै यो पुरै सर्कललाई यो पोइन्टमा मात्र छोएर गएको छ, अरू कुनै पोइन्टमा छैन, यही एउटा पोइन्टमा मात्रै छोयो होइन, एउटा मात्रै पोइन्टमा छोएर अब त्यो लाइन गएको छ भने त्यो के हो, त्यसलाई भन्छ हामीले ट्यान्जेन्ट, त्यसलाई हामी ट्यान्जेन्ट भन्ने गर्छौँ। र अब यो ट्यान्जेन्टसँग पर्पेन्डिकुलरली यानि 90 डिग्री बनाएर गयो भने अर्को एउटा लाइन, त्यसलाई चाहिँ हामी नर्मल भन्छौँ। भनेपछि ट्यान्जेन्ट र नर्मल एकअर्कासँग पर्पेन्डिकुलर हुने गर्छ। यति चाहिँ बेसिक कन्सेप्ट हो ट्यान्जेन्ट र नर्मल भनेको के हो भनेर। अनि डेरिभेटिभको तरिकाले कसरी जान्छ भन्दा नि, अब जस्तै अब एउटा यो यो एउटा स्लोप हो, एउटा कर्भ हो है। अब यो एउटा कर्भको जस्तै अब यसको फङ्सन एफएक्स भयो है। अब यसको डेरिभेटिभ एफ ड्यास एक्स भनेको चाहिँ एक्स प्लस why भयो अरे होइन। यसको डेरिभेटिभ यो हो होइन। अब यो डेरिभेटिभले यो स्लोपको ए के अरे यो ट्यान्जेन्ट सरी यो पोइन्टको यो कर्भको ट्यान्जेन्ट एट सर्टेन पोइन्टको स्लोप दिने गर्छ। यो कर्भको फङ्सनको डेरिभेटिभले यो कर्भको ट्यान्जेन्टको स्लोप दिन्छ। अब जस्तै यहाँनिर 5 प्लस 5, 4 है, यो पोइन्ट 5, 4, अब यो 5, 4लाई मात्र छोडेर जाने ट्यान्जेन्ट है, यो कर्भको ट्यान्जेन्टको स्लोप चाहिँ हो यसको डेरिभेटिभले दिने गर्छ। अब यसको डेरिभेटिभ एक्स प्लस why, अब 5 प्लस 4 9 भनेपछि यसको ट्यान्जेन्ट एट पोइन्ट 5, 4को ट्यान्जेन्टको स्लोप चाहिँ 9 हुने गर्छ अरे। ओके, यो चाहिँ अब डेरिभेटिभको तरिकाले किन गयो भनेर हो। ल अब जाऊँ हाम्रो क्वेसनतिर। ओके, अब ट्यान्जेन्टको अब यो एउटा सर्कल छ है, x square plus y square equals to a square भनेपछि वा मैले रेडियसलाई ए लेखेँ है त, बुकमा पनि धेरै ठाउँमा ए लेखेको छ, त्यही भएर थोरै कन्फ्युज हुन्छ भनेर मैले पनि रेडियसलाई चाहिँ एले नै डिनोट गरेँ। अब यो भनेको सेन्टर 0, 0 भएको सर्कल हो, सेन्टर 0, 0 है, यो पोइन्ट ओ। अब यो पोइन्ट पी भनेको चाहिँ अब ट्यान्जेन्ट हो अरे। अब यो ट्यान्जेन्टको इक्वेसन निकाल्ने, यो ट्यान्जेन्टको इक्वेसन निकाल्ने फर्मुला चाहिँ अब यो पोइन्ट चाहिँ के हो, x1, y1 अरे। अब यो पोइन्टमा भएको ट्यान्जेन्टको इक्वेसन भनेको चाहिँ x x1 plus y y1 equals to a स्क्वायरले दिन्छ है। र अब हामीले यो लाइन चाहिँ अब हामीले नर्मलको रूपमा लिएको छौँ है, यानि यो दुईवटा राइट एङ्गल। अब यो चाहिँ अब के हो, एउटा नर्मल हो, यो नर्मल हो यो सर्कलको है। भनेपछि अब यो नर्मल ओपीको इक्वेसन भनेको चाहिँ के हुने गर्छ भन्दा नि, यसको डाइरेक्ट फर्मुला पढ्नु पर्दा x1 y equals to y1 x यो हुन्छ इक्वेसन, यो ट्यान्जेन्टको यो नर्मलको है। मलाई पनि फर्मुला चाहिँ त्यस्तो मजाले याद हुँदैन, म ट्यान्जेन्ट एन्ड नर्मलको तरिकाले गरिरहेको छु, त्यो डेरिभेटिभको तरिकाले। म अहिले क्वेसन गर्ने बेलामा त्यो पनि बुझाइदिन्छु कसरी गर्ने भनेर। र अब यो फर्मुला चाहिँ कहाँबाट आयो भने लु सोध्नु चाहिँ सोध्दैन डिराइभ गर भनेर, त्यो पनि म डिराइभ चाहिँ गरिदिन्छु है त, सर्ट तरिकाले है त, म एकदम सर्ट तरिकाले जान्छु म। अब यो पोइन्टको स्लोप निकालौँ। स्लोप के हो, y2 minus y1 by x2 minus x1 भनेपछि यसको स्लोप के भयो त, y1 by x1 भयो है त यो नर्मलको। र अब यो दुईवटा लाइन चाहिँ के छ, एकअर्कासँग पर्पेन्डिकुलर छ हो। अब y1 by x1 भनेको चाहिँ अब यो लाइनको के हो, स्लोप हो। अब हामीलाई के को ट्यान्जेन्टको इक्वेसन चाहिएको छ। अब ट्यान्जेन्टको स्लोप कसरी निकाल्ने, अब यसको स्लोप यो भयो होइन m1। अब यो m2 ट्यान्जेन्टको चाहिँ कसरी निकाल्ने भन्दा अब यो दुईवटा पर्पेन्डिकुलर छ, पर्पेन्डिकुलर हुँदा m1 into m2 भनेको चाहिँ -1 हुने गर्छ। भनेपछि m2 निकाल्न -1 बाई m1 गर्दा हुन्छ। भनेपछि यसको रेसिप्रोकल र माइनस भनेपछि x1 by y1। अब यो के हो, यो एउटा स्ट्रेट लाइन हो नि त, ट्यान्जेन्ट पनि के हो, एउटा स्ट्रेट लाइन हो, बाङ्गो टिङ्गो भएर त गएको छैन है। अब के गर्ने भन्दा अब ट्यान्जेन्टको के अरे स्ट्रेट लाइनको इक्वेसन के हुन्छ, m y equals to A sorry y minus y1 equals to m x minus x1 हुने गर्छ है। अब y minus y1, y1 भनेको यही पोइन्ट हो है, y1 equals to m भनेको अब हाम्रो के हो, minus x1 by y1 into x minus x1, यति हो। यति भएपछि इक्वेसन हाम्रो निक्लिसक्यो है त। यति भएपछि हाम्रो इक्वेसन निक्लिसक्यो, y y1 y y1 minus y1 whole square equals to minus x1 sorry minus x1 x अनि माइनस माइनस प्लस x1 को होल स्क्वायर। यति भएपछि हाम्रो इक्वेसन निक्लिन्छ है यहाँबाट हाम्रो यो ट्यान्जेन्टको भनेर। ओके, अब म अर्को पेजमा यो लेखिहालेँ है त। हाम्रो के आएको थियो, y y1 minus y1 whole square equals to minus x x1 plus x1 को होल स्क्वायर, यति आएको थियो है त। अब यो र यो सँगै राखौँ, y y1 plus x x1 र यता के भयो, x1 square plus y1 square भयो है त। अब हाम्रो यो रेडियस हेरौँ त के हो, y1 minus 0 यानि y1 whole square plus x1 whole square भयो नि त। यसको यो भनेको रेडियस हो, यो दुईवटा बिचको डिस्टेन्स फर्मुला लाउँदा x2 minus x1 whole square भनेपछि x1 whole square plus y1 whole square root under, यो भनेको रेडियस हो। अब यो भएन भने चाहिँ आर स्क्वायर हुन्छ है। अब हामीले ए लेखेको छौँ, ए स्क्वायर हुन्छ भनेपछि यो हाम्रो के हो, ए स्क्वायर हो, इक्वल्स टु ए स्क्वायर हाम्रो यति आयो, अघि पनि त्यही लेखेको थियौँ। अब नर्मलको लागि चाहिँ अब डाइरेक्ट हामी के निकाल्छौँ, यो हो स्लोप, यहाँबाट जान्छौँ है त। एकपल्ट गरी हेरौँ न त, y minus y1 equals to m x minus x1, यो चाहिँ अब नर्मलको लागि है। नर्मल भन्नाले अब यो लाइन, अब यो लाइन, अब यसमा हामीले पोइन्ट अब यो x1 y1 हाल्दा पनि भयो है, तर अब किन धेरै कुरा राख्ने, 0 0 हाल्यो भने त अब हाम्रो y1 x1 त पुरै हट्छ नि त। त्यही भएर अब y1 x1 को ठाउँमा हामी यो पोइन्ट पनि त अब नर्मलमै पर्छ। यहाँ टेन्जेन्टमा किन हालेनौँ, किनकि 0, 0 टेन्जेन्टमा छ त छैन नि, नर्मलमा त छ। भनेपछि हामी यसको ठाउँमा 0 0 हालिदिन्छौँ। भनेपछि हाम्रो के आयो, y equals to m x मात्र आयो। र x भनेको m भनेको हाम्रो के थियो, y1 by x1 into x भनेपछि के आयो, y x1 equals to x y1 है। यति त निकालेको थियौँ, यति हो हाम्रो इक्वेसन निकाल्ने। अब अर्को केस कस्तो हुँदा x square plus y square plus 2gx plus 2fy plus c equals to 0 हुँदा सर्कलको इक्वेसन यो हुँदा, यानि अब हाम्रो सेन्टर चाहिँ के हुन्छ, माइनस जी एक्स सरी कति minus g comma minus f हुन्छ है। र रेडियस हाम्रो के हुन्छ, root under g square plus f square minus c हुन्छ यो रेडियस है त ए। ओके, अब यतिखेर चाहिँ अलिक धेरै झन्झटिलो छ। अब यसको चाहिँ कि त डेरिभेटिभको तरिकाले जान्नु पऱ्यो कि त रट्नै पऱ्यो, अप्सनै त्यतै हो। अब यसको चाहिँ टेन्जेन्टको इक्वेसन भनेको चाहिँ अब के हुन्छ, x x one plus y y one plus g x plus x one plus f y plus y one plus c is equal to 0। यो चाहिँ अब टेन्जेन्टको इक्वेसन भयो है। अब यो चाहिँ एउटा सर्टेन पोइन्ट हो, टेन्जेन्टमा पर्ने पोइन्ट है, यो टेन्जेन्टमा पर्ने पोइन्ट हो। X one x one y one हो, एक्स वान why one त्यही हो, अरू त यही इक्वेसनकै कुरा हो। अब यो टेन्जेन्टको हो। अब नर्मलको चाहिँ के हुन्छ भन्दा y one plus f x minus x one plus g y is equal to f x one minus g y one. यो चाहिँ के हो, नर्मलको इक्वेसन। यो यतिकै रट्दा हुन्छ, डेफिनेसन चाहिँदैन यसको, सरी डेरिभेसन यसको त्यति चाहिँदैन है त। यो पनि त्यही के अरे स्लोप निकाल्ने अनि स्ट्रेट लाइनको इक्वेसन हो भनेर निकाल्ने हो, गर्ने मेथड त्यही हो, डेरिभेसन गर्नु छ भने मेथड त्यही हो। अब इम्पोर्टेन्ट है, अर्को इम्पोर्टेन्ट भनेको चाहिँ अब के हो भने कन्डिसन अफ टेन्जेन्सी। यानि अब यो स्ट्रेट लाइनको नर्मल इक्वेसन के हो, के अरे स्ट्रेट लाइनको एउटा जेनरल इक्वेसन भनेको y equals to mx plus c हो। अब यो लाइन सर्कलसँग टेन्जेन्ट छ कि छैन, सर्कलको अब हामी कुन इक्वेसन लिन्छौँ, x square plus y square equals to a स्क्वायरवाला। अर्को इक्वेसनमा त अब यही फर्मुलालाई हामी मोडिफाई गरेर डिराइभ गरेर गर्न सक्छौँ, तर त्यो त्यति चाहिँदैन है, यसकै रिलेटेड सोध्छ। अब यो लाइन चाहिँ योसँग टेन्जेन्ट कतिखेर हुन्छ, जब सी भनेको चाहिँ सीको भ्यालु चाहिँ के हुन्छ, plus minus a root under 1 plus m square हो। यति हुनु पऱ्यो यसको भ्यालु। ए भनेको के हो, रेडियस हो, र एम भनेको चाहिँ यो स्ट्रेट लाइनको एम हो, र सी भनेको यो सी है। भनेपछि अब यो हाम्रो कन्डिसन अफ टेन्जेन्सी हो। यो चाहिँ कसरी निकाल्न सकिन्छ भन्दा नि, अब x square plus y square equals to a स्क्वायरमा अब यो वाइको भ्यालु एमएक्स प्लस सी यहाँ हालेर हामीले अब क्वाड्रेटिक इक्वेसनको रुटको फर्ममा निकालेर जान्नुपर्छ कि त अब यो टेन्जेन्ट हो भने चाहिँ अब यो टेन्जेन्ट हो भने अब यो line y equals to mx plus c, अब यसको यहाँदेखि यहाँसम्मको पर्पेन्डिकुलर डिस्टेन्स चाहिँ के अरे रेडियस यानि एसँग इक्वल हुनुपर्छ भन्ने तरिकाले पर्पेन्डिकुलर डिस्टेन्सको फर्मुलाले जाँदा पनि यो कन्डिसन अफ टेन्जेन्सी चाहिँ डिराइभ हुने गर्छ। ओके, डेरिभेसन खासै सोध्दैन, त्यही पनि मैले भनिदिइराखेँ कसरी गर्ने, म बुकमा देखाइ पनि दिन्छु कसरी गरेको छ। ओके, एउटा तरिकामा चाहिँ कि वाइको भ्यालु यसमा हालिदिएको छ, अनि के अरे यो क्वाड्रेटिक इक्वेसनको फर्ममा ल्याएर के अरे क्वाड्रेटिक अनि के अरे अब कतिखेर निक्लिन्छ भन्दा क्वाड्रेटिक इक्वेसन इक्वल है, if discriminant value equation is equal to 0 भन्नाले अब हाम्रो क्वाड्रेटिक इक्वेसनको फर्मुला के हो, x equals to minus b plus minus root under b square minus 4ac by 2a हो नि त। अब यो रुट हाम्रो रियल पनि हुन, रियल हुन र इक्वल हुनको लागि क्या, अब यसको भ्यालु चाहिँ 0 हुनु पऱ्यो, यानि b square minus 4ac is equal to 0 हो। अब योबाट जाँदाखेरि यो मेथडले के अरे कन्डिसन अफ टेन्जेन्सी निक्लिन्छ। तर अर्को मेथड चाहिँ के छ हो, यो पर्पेन्डिकुलर डिस्टेन्सवाला फर्मुलाले। पर्पेन्डिकुलर डिस्टेन्सको फर्मुला के हो, यो एउटा पोइन्ट छ एक्स कमा वाई है। अब योदेखि अब यो लाइन है पर्पेन्डिकुलर हुनुपर्छ है मेन कन्डिसन। अब छ भने अब यो लाइन के हो, ax plus b equals a यही हुनुपर्ने, एएक्स प्लस कि त बिवाई राखिदिउँ plus c is equals to 0 यस्तो छ हेर है। यो स्ट्रेट लाइनको इक्वेसन यो हो है। अब यस्तो छ भने यहाँदेखिको यहाँको डिस्टेन्स चाहिँ के हुन्छ, पर्पेन्डिकुलर डिस्टेन्स भन्छ। यसको के हुन्छ, मोडुलस यहाँको ए सरी अब यो पनि एक्स भयो, यो पनि वाई भयो है, र यो पनि एक्स वाई भयो। भनेपछि अब यसलाई चाहिँ म अब के राखिदिउँ त, एच के हालिदिन्छु ल सर्कलको टर्ममा। अब यस्तो छ भने चाहिँ फर्मुला के हुन्छ, यहाँको ए लिने इन्टु एच गर्ने प्लस यहाँको बी लिने इन्टु के गर्ने प्लस सी लिने by root under a square plus b square हो। यही हो फर्मुला पर्पेन्डिकुलर डिस्टेन्सको। अब हो यो केसमा चाहिँ अब पर्पेन्डिकुलर डिस्टेन्स भनेको चाहिँ के हुन्छ, रेडियस हुन्छ। हो यो मेथडबाट जाँदाखेरि पनि के अरे हाम्रो फर्मुला निक्लिन्छ, यो कन्डिसन अफ टेन्जेन्सी। अब जाऊँ हामी के अरे एक्सर्साइजतिर है त। ओके, अब एक्सर्साइज गर्न चाहिने फर्मुला सब यही हो। यस्तो इक्वेसन हुँदा टेन्जेन्टको इक्वेसन, नर्मलको इक्वेसन, सेन्टर र रेडियस। यो इक्वेसन हुँदा centre, radius, tangent, normal. Condition for के अरे कन्डिसन अफ टेन्जेन्सी भन्छ यसलाई, कन्डिसन अफ टेन्जेन्सी भन्छ है। अब यो सी भनेको चाहिँ यस्तो हुनु पऱ्यो, radius a root under 1 plus m square हुनु पऱ्यो। अनि यो चाहिँ कुनै पनि एउटा स्लोपको ए सरी के अरे एम स्लोप भएको टेन्जेन्टको यो इक्वेसन हो। ए अनि मैले एक कुरा मिस के अरे एक्सर्साइज हाल्नुभन्दा अगाडि मैले एउटा कुरा मिक्स गरेको छु, ए के अरे मिस हानेको छु। टेन्जेन्ट फ्रम एक्सटर्नल पोइन्ट है त, टेन्जेन्ट फ्रम एक्सटर्नल पोइन्ट भन्ने खालको टपिक है। अब यो point P x comma y one, x one comma y one है। अब यो पोइन्टदेखि हाम्रो यो सर्कलको टेन्जेन्ट निकाल्नु पर्दा एउटा त यहाँ हुन्छ, अर्को मुनितिर पनि हुन्छ अरे क्या। अब माथितिर भयो भने मुनितिर पनि के अरे एक्सटर्नल पोइन्टबाट एउटा टेन्जेन्ट भयो भने अर्को टेन्जेन्ट पनि हुन्छ अरे, भनेपछि दुईवटा टेन्जेन्ट हुन्छ अरे। अब यो केसमा y equals to mx plus a root under 1 plus m square हुन्छ इक्वेसन। अब यसमा चाहिँ के हुन्छ, यसको स्लोप निकाल्नु पर्दा दुईवटा स्लोप आउँछ, दुईवटा एमको भ्यालु आउँछ। त्यसरी एउटा केसमा एउटा भ्यालु हालेर अर्को केसमा अर्को भ्यालु हालेर यसको दुईवटा टेन्जेन्टको इक्वेसन आउँछ है त। ओके, अब बल्ल हामी एक्सर्साइजतिर लागौँ। सुरुमा त अब सिम्पलै खालकोबाट गरौँ ल। डिफाइन के अरे find equation of tangent and normal for the following circle. यो सर्कलको एट पोइन्ट यो है, योभन्दा पनि यो गरौँ, बीको गरौँ, अनि यो टाइपको भयो, अनि ईको गरौँ ल। अब हाम्रो सर्कल के छ अरे, x square plus y square equals to 25 यानि 5 स्क्वायर। अब यो के भयो, एक्स वाइ ए है, भनेपछि यसको रेडियस ए भनेको 5 भयो, 5 युनिट्स। अब एट पोइन्ट है के अरे यो पोइन्टको टेन्जेन्ट निकाल्नु पर्दाखेरि कति, 3, 4 को। अब यो 3, 4 के हो, x one comma y one हो है। अब डाइरेक्टली यो फर्मुला हाल्दा नि भयो, एक्स इन्टु 3 भयो 3, 3x plus 4y equals to a 5 square भनेपछि 25। र नर्मल भनेको के हो, 4x is equal to 3y, यति भयो। तर अब अर्को मेथड है त, अब अर्को मेथडबाट जानु पर्दा अब के गर्ने भन्दा नि, अब यो फर्मुला याद गर्नु छैन भने चाहिँ डेरिभेटिभको तरिकाले अब x square plus y square equals to 25। अब यसको डेरिभेटिभ निकाल्दाखेरि हाम्रो टेन्जेन्टको स्लोप हो त्यो भनेको कति हुन्छ, 2x plus 2y dy by dx है इक्वल्स टु 0। यो अनि 2 2 उडो, अब भनेपछि डिवाई बाई डिएक्स भनेको कति आयो, माइनस एक्स बाई why. यो टेन्जेन्टको इक्वेसन हो, ए के अरे स्लोप हो। एट पोइन्ट 1 3, 4 भनेपछि यो भ्यालु हाल्दौँ भनेको कति, -3/4। यो हाम्रो टेन्जेन्टको इक्वेसन भनेपछि के भयो हाम्रो y equals to y minus y one, y one कति छ, 3 छ, y minus 3 equals to m minus 3/4 bracket x minus x one, x one भनेको कति छ, ए एक्स वान भनेको 3 रहेछ, why one भनेको 4 रहेछ। अब यो यता गयो, और 4y minus 16 equals to minus 3x plus 9। अब यो यता आयो 3x plus 4y equals to 25 हो, त्यही आयो हामीले अघि के अरे फर्मुलामा हालेको वाला। अनि अब नर्मलको स्लोप, अब यही मेथडले जाने नर्मलको लागि पनि। नर्मलको लागि के छ, यसको स्लोप भनेको कति हुन्छ, 4/3 हुन्छ। अनि के अरे यसमा कि त बरु यो पोइन्टहरू चाहिँ y x one र y one 0, 0 हाल्दा हुन्छ भयो, किनकि यसको सेन्टर 0, 0 हो। यति हो यसको, यसरी गर्दा हुन्छ। जुन तरिकाले जाँदा नि भयो, डाइरेक्ट फर्मुला हाल्दा भयो कि त डेरिभेटिभ गरेर जाँदा भयो। अब ई नम्बरमा जाउँ। अब ई नम्बरमा कतिले क्वेसन छ, अब यसको के छ question, x square plus y square minus 2x minus 4y plus 3 equals to 0 at 2, 3 रे है। ल अब यो हो सर्कल। अब यो हामी योसँग कम्पेयर गर्छौँ minus two g sorry plus 2gx plus 2fy plus c equals to 0 है। अब यसमा टु जी भनेको के रहेछ त, टु जी भनेको -2 रहेछ है, -2 भनेको जी भनेको के हो, -1। अब टु एफ भनेको कति रहेछ, -4 रहेछ, भनेपछि एफ भनेको -2। त्यसै गरी सी भनेको कति रहेछ, 3 रहेछ है। भनेपछि अब यसको हामीलाई सेन्टर त चाहिँदैन होला, रेडियस चाहिँ निकालौँ। रेडियस ए भनेको के हुन्छ, रुट अन्डर रुट अन्डर जी स्क्वायर भनेको 1 स्क्वायर भनेपछि 1 भयो, प्लस माइनस 2 को होल स्क्वायर भनेको 4, 4 माइनस 3 भयो। अब यो के हुन्छ? 5 5 माइनस 3 2, रुट 2 भयो है। अब यो के हो? रेडियस। अब हामी डाइरेक्ट फर्मुला हाल्दा हुन्छ यस्तोको लागि। टेन्जेन्ट भनेको यो फर्मुला, जी पनि निकाल्यौँ, एफ पनि निकाल्यौँ, एक्स वान why one भनेको यो हुन्, यो point x one y one, अनि अरू सब के अरे, अरू के रहेर, ए रेडियस नै चाहिने रहेछ, रहेन रहेछ। हामीले रेडियस पनि यत्तिकै निकाल्यौँ, रेडियस कामै रहेन रहेछ, यति हो। अनि नर्मलको पनि फर्मुला यहीँ छ कि त यसको म डेरिभेटिभ हानिदिन्छु। यसको डेरिभेटिभ के हुन्छ? 2x plus 2y dy by dx minus 2 minus 4 dy by dx with respect to x गरेँ इक्वल्स टु 0 हुन्छ। अब डिवाई डिएक्स एक साइड राखौँ, अरू सब उता राखौँ। अब 2y dy by dx minus 4 dy by dx यता, अरू के भयो? 2 माइनस 2x। अब सबमा 2 कमन रहेछ भनेपछि 2 मैले कमन तानिदिएँ है। अनि यो साइडमा चाहिँ मैले डिवाई बाई डिएक्स कमन तानेँ। अब यसमा के रह्यो? 2y minus 4। यसमा यो दुइटाबाट 2 2 कमन तानेँ, के रह्यो? यहाँ 2 कमन तानेँ, वाई माइनस 2। अब यता के छ? 2 कमन तानेँ, 1 minus x, 2 2 cancel। अब डिवाई बाई डिएक्स भनेको हाम्रो के हो? स्लोप अफ टेन्जेन्ट हो। टेन्जेन्ट इक्वल्स टु कति भयो? 1 minus x by y minus 2 at point 2 comma 3 भनेपछि एक्स 2 why 3 हुँदाको केसमा 1 minus 2 by 3 minus 2 है इक्वल्स टु कति? माइनस 1 बाई 1 भनेको माइनस वानै भयो। अनि अब नर्मलको चाहिँ के हुने भयो? 1 हुने भयो। भनेपछि अब जाउँ हामी इक्वेसन निकाल्न। भनेपछि के हुन्छ? वाइ माइनस why one, यो टेन्जेन्टको लागि m x minus x one। M भनेको कति हाम्रो टेन्जेन्ट हो, यो नर्मल हो, यो टेन्जेन्ट हो, यो माइनस वान यहाँ कति माइनस भयो, x minus x one, x भनेको के छ? एक्स वान भनेको के छ? माइनस के अरे 3 छ, ए सरी 2 छ, माइनस 2 भयो। अनि यता के भयो? वाइ माइनस 3 छ, y minus 3 equals to minus x plus 2 भनेको के भयो? यता x plus y equals to 3 plus 2 5 भयो। अनि नर्मलको पनि यही हो, वाइ माइनस सेन्टर भनेको हामीले सेन्टर हाल्दा नि भयो है। सेन्टर भनेको minus g comma minus f हुन्छ, सेन्टर भनेको minus g comma minus f। अब यसको जी भनेको माइनस वान भनेपछि माइनस जी वान, अनि एफ भनेको 2 भयो है सेन्टर। कि त अब यही हाल्दैन नि भयो, y minus 2 equals to m भनेको प्लस वान हो, त्यही भएर प्लसै भयो, x minus ए sorry 3 2, y minus 3 equals to x plus 2 A x minus 2, अनि यो प्लस यता गयो, कि त सबलाई यता ल्याऊँ, एक्स ए यतै लगाउँ न त, x minus y minus 3 उता गयो plus 1 equals to 0। यो नर्मल, यो टेन्जेन्ट, यति। ल अब 2 नम्बरको क्वेसन हेरौँ है। लेन्थ अफ इन्टरसेप्ट निकाल भनेको छ। इन्टरसेप्ट भन्नाले यसले कर्ड निकाल भनेको है। अब यो स्ट्रेट लाइन होइन, अब इन्टरसेप्ट, अब यो स्ट्रेट लाइनले बनाएको कर्डको, यो सर्कलमा बनाएको कर्डको लेन्थ है। अब यो टेन्जेन्ट होइन है, त्यो कुरा याद राख्नु पऱ्यो। टेन्जेन्टले पो त एक ठाउँ मात्रै छोएर जान्छ, अरू स्ट्रेट लाइन त अब यसरी गयो भने पनि दुई ठाउँ छोयो, यसरी गयो भने पनि दुईवटा ठाउँ छोयो, यसरी गयो भने पनि दुई ठाउँ छोयो, जसरी पनि के अरे दुई ठाउँ त छोएर त भ्याउने रहेछ नि त। अब हो यसरी नै यसले दुई ठाउँ छोएको छ होइन। अब यो दुई ठाउँको पोइन्ट, यो दुईवटा पोइन्ट अफ इन्टरसेक्सन, यहाँ पोइन्ट अफ कन्ट्याक्ट निकाल्ने अनि यो दुईवटा बिचको डिस्टेन्स फर्मुला लगाएर सल्भ गर्ने। भनेपछि अब के अरे पहिला पोइन्ट अफ कन्ट्याक्ट निकाल्न के गर्छौँ हामी? जहिले पनि दुईवटा लाइन वा दुईवटा कर्भ वा जेही भए पनि दुईवटा इक्वेसनको इन्टरसेक्सन पोइन्ट निकाल्न यो दुईवटा इक्वेसनलाई सल्भ गर्छौँ। यहाँबाट एक्स भनेको 3 माइनस why हुन्छ, अब यो भ्यालु यहाँ हालिदिउँ होइन। अब एक्स भनेको के रहेछ? 3 minus y whole square plus y square minus 2 3 minus y minus 3 is equals to 0। अब यो भनेको के हुन्छ? 9 minus 3 6 y plus y square plus y square minus 3 2 6 minus minus plus y A sorry 2y अनि minus 3 is equal to 0 or 9 minus 6 3 minus 3 0 y square 2y square minus plus 4y plus sorry minus 4y is equal to 0 होइन। अनि अब यो भनेको के हुन्छ? Y square minus 2y is equal to 0, y common तानेर y minus 2 equals to 0, either y equals to 0 or y equals to 2 आयो। अनि y 0 हुँदा x के हुन्छ? 3 माइनस y भनेपछि 3 हुन्छ, र x भनेको के हुन्छ? 3 माइनस y भन्नाले 3 माइनस 2 भन्नाले 1 भनेपछि जम्मा दुईवटा इन्टरसेक्सन पोइन्ट के हो? 3, 0 र 2, 1। अब यो दुई ए सरी 1, 2, अब यो दुई बिचको के अरे डिस्टेन्स निकाल्यौँ भने हाम्रो एन्सर आउँछ, लेन्थ अफ कर्ड वा इन्टरसेप्ट x2 y2। अब Root under x two minus x one whole square plus y two minus y one whole square भएर फर्म हाम्रो एन्सर आउँछ। अब एक्स टू भनेको के छ? वान छ, वान माइनस थ्री भनेको माइनस टूको whole square plus y two भनेको कति छ? Two minus y one zero छ, two two minus zero two, टूको square भनेको कति भयो यो? Two square four, two square four, root under eight equals to two root under two हुन्छ यो, यति हो। अब बी नम्बर पनि त्यही छ। अब अर्को हेरौँ, पोइन्ट अफ कन्ट्याक्ट भनेको फेरि यो दुइटालाई सल्भ गर्ने अब योपालि होइन। अब यो चाहिँ अब so that the line touches the circle भनेको छ। अब यो चाहिँ कन्डिसन अफ टेन्जेन्सीवाला भनेको है त, यसलाई के लेट गर्ने होइन, यसलाई यसबाट सी निकाल्ने है। यसलाई why equals to am कसरी भन्दा कति यस्तो दिएको छ है, यहाँनिर के दिएको छ? Three x plus four y minus 20 equals to zero दिएको छ। अब यसलाई y equals to mx plus सीमा फर्मुला लाने भनेपछि यता वाइ मात्र राख्ने भनेको माइनस थ्री एक्स प्लस 20 भयो, यता वाइ मात्र राख्ने minus three x by four plus 20 by four भनेपछि यो y equals to mx plus सीसँग compare गर्दा एम भनेको के भयो हाम्रो? एम भनेको माइनस थ्री बाई फोर र सी भनेको ट्वेन्टी बाई फोर यानि फाइभ हो। अब यहाँबाट c equals to condition of tangency लगाएर यहाँ हाल्ने अनि पोइन्ट अफ कन्ट्याक्ट भनेको यो दुइटाले सल्भ गर्ने, यति हो। अनि अब equation of the tangent to the circle, अब यो एकपल्ट हेरौँ ल, अरू त पर्दैन। अब at angle to the x axis भनेको चाहिँ यो ठिटाको भ्यालु हो। अब वाइ एक्सिसहरू भनेको थियो भने छुट्टै कुरा हुन्थ्यो, तर एक्स एक्सिस भन्दा चाहिँ यो ठिटा हो र स्लोप भनेको हाम्रो के हुन्छ? टेन ठिटा हुन्छ। अब त्यहाँ ठिटा भनेको 60 भनेको छ, टेन 60 भनेको के हो? टेन 60 भनेको वान रुट थ्री हुनुपर्ने, एम भनेको रुट थ्री। अनि अब यसको हामीले इक्वेसन के अरे इक्वेसन अफ टेन्जेन्ट निकाल्नुपर्ने, त्यति त हो। कसरी लाग्ला है। अब y equals to mx plus सीमा जाने, एम भनेको रुट थ्री आयो, रुट थ्री एक्स। अब सी भनेको के हुन्छ हाम्रो? A root under one plus m square. अब ए भनेको हाम्रो इक्वेसन अफ सर्कल दिएको छ फेरि त्यहाँ y equals to 25 यानि फाइभ स्क्वायर है, भनेपछि ए भनेको फाइभ भयो, root three x plus five root under one plus root थ्रीको square भनेपछि थ्री भयो, भनेपछि फाइभ इन्टु टू भयो, यो 10 भयो, भनेपछि y equals to root three x plus 10 भयो। यहाँ प्लस माइनस हुन्छ फर्मुलामा, भनेपछि प्लस माइनस 10 भयो है त। ल अब यो क्वेसन है, यो त सजिलो छ, यो हामीले कम्पेयर गर्ने हो है त। यहाँ यसलाई y equals to mx plus सीको फर्ममा लाने, त्यहाँबाट ए निकाल्ने, के अरे एम लिने र सी लिने होइन, सी के नत्र के सो के बाई समथिङ त्यस्तै फर्ममा हुन्छ। अनि यहाँबाट ए लिने अनि त्यो के अरे c equals to plus minus a one plus m स्क्वायरको फर्ममा हाल्ने। अब यो चाहिँ गाह्रो पर्छ है, यो र यो एउटै हो, बस यसमा के अरे कन्सट्यान्ट छ, एट टू भ्यालुहरू छ, यसमा चाहिँ a cos alpha a cos sine beta a alpha त्यसरी छ है, बस त्यति फरक हो। उनीहरू चाहिँ सब एउटै हो। लु म यो त यो हेऱ्यो भने यो गर्न सकिन्छ, त्यही भएर म यो गर्छु ल। ल अब लाइन चाहिँ के छ भन्दा हाम्रो x cos alpha plus y sine alpha equals to k है। अब यसलाई y equals to mx plus सीको फर्ममा लागौँ, equals to k minus x cos alpha अनि वाइ यता गएर कति sine alpha by sine alpha भनेको k cosec alpha minus x cot alpha भनेपछि एम भनेको हाम्रो माइनस कट अल्फा भयो र सी भनेको चाहिँ के कसेक अल्फा है। अब चाहिँ हाम्रो इक्वेसन के छ, हाम्रो इक्वेसन भनेको चाहिँ अब x square plus y square minus two a x cos alpha minus two a y sine alpha is equals to zero छ है त। अब यसलाई चाहिँ हामी x square plus y square plus two gx plus two fy plus सीसँग equals to सीसँग compare गरेर हामीले के निकाल्न सक्छौँ यसमा, जी भनेको यसमा माइनस ए कस अल्फा छ र एफ भनेको चाहिँ माइनस ए साइन अल्फा छ र सी भनेको जिरो छ। भनेपछि हाम्रो सेन्टर के हुन्छ, सेन्टर भनेको a cos alpha comma a sine alpha हुने भयो है, यो सर्कलको सेन्टर। अनि रेडियस चाहिँ के हुने भयो, root under g square plus f square भनेको जी भनेको a square cos square alpha plus अनि माइनस सी भनेको जिरो छ, लेख्नु परेन, भनेपछि a square sine square alpha. यो भनेको अब के हुन्छ, ए स्क्वायर कमन तानेर cos square plus sine square भनेको वान हुन्छ, रुट अन्डर ए स्क्वायर भनेपछि रेडियस ए हुने भयो है। अब यो चाहिँ सर्कल हो होइन, टेन्जेन्ट अब यहाँबाट जान्छ भनेपछि यसको पर्पेन्डिकुलर डिस्टेन्स भनेको यो टेन्जेन्टसँगको पर्पेन्डिकुलर डिस्टेन्स भनेको चाहिँ रेडियससँग इक्वल हुन्छ, भनेपछि ए पर्पेन्डिकुलर डिस्टेन्स भनेको मोडुलस यहाँ प्लस मोडुलस। अब यसको इक्वेसन के थियो, x cos alpha plus y sine alpha k यति ल्याउनु पऱ्यो, minus k equals to zero। अब फर्मुला मान्न मिल्छ, ए भनेको cos alpha, a into x भनेको a cos alpha plus b भनेको साइन अल्फा इन्टु why भनेको a sine alpha, a sine alpha प्लस सी, यहाँ प्लस सी भनेको माइनस के छ, minus k by root under a square plus x square, ए के अरे a square plus b square भनेको cos square alpha plus sine square alpha भनेको 1 भयो यो है, देख्नु परेन। माथि पनि के रह्यो त a cos alpha cos square alpha plus a sine square alpha minus k है। अब यता ए छ, अब यहाँ प्लस माइनस छ है त, यो मोडुलस भनेको प्लस माइनस। अब यो भनेको के रहन्छ, कस ए कमन तानेर cos square plus sine square भनेको 1 मात्र रहन्छ भनेपछि ए माइनस के रहन्छ यहाँ। अब when positive लिँदा a equals to a minus k हुन्छ र के भनेको के भयो ए माइनस ए 0 भयो, र नेगेटिभ हुँदा a equals to minus a plus k हुन्छ भनेपछि के भनेको त्यो ए यता जोडेर k equals to 2a, either k भनेको 0 हुन्छ अर के भनेको 2a हुन्छ। हो यसरी यो गर्ने हो। अब नेक्स्ट प्रब्लमतिर जाउँ। अब यो फाइन यो खालको क्वेसन, यो यस्तो कन्डिसन छ नि, यो चाहिँ के अरे हाम्रो एमसिक्यूमा आइदिएर हुन्छ। र अब यसको गरौँ ल, यो त सिम्पल छ, यस्तो इक्वेसन छ, यस्तो छ होइन। यसमा के गर्ने, डाइरेक्ट के अरे त्यही c equals to a plus minus a 1 plus m स्क्वायरको फर्ममा लाने यो होइन। म बी नम्बर चाहिँ गरिदिन्छु। ल कन्डिसन हेरौँ है। अब यसको त सजिलो थियो होइन। अब योसँग यो टेन्जेन्ट हुने कन्डिसन हो, त्यसको के अरे पर्पेन्डिकुलर डिस्टेन्स भनेको यो टेन्जेन्टसम्म यो सर्कलको सेन्टर थियो, यो centre minus g comma minus f हुन्छ, यस्तो इक्वेसन दिँदा हामीलाई त थाहा छ। अनि रेडियस भनेको चाहिँ g square plus f square minus c हुन्छ है। अब पर्पेन्डिकुलर डिस्टेन्सको फर्मुला लाउनुपर्छ। पर्पेन्डिकुलर डिस्टेन्स ए यानि के अरे root under g square plus f square minus c भनेको के हुने भयो त, मोडुलस यानि प्लस माइनस लेखौँ, ए भनेको एल इन्टु एक्स भनेको minus g into minus g plus m into minus f plus c हुन्छ, एन भनेको प्लस सी भयो है। अब मुनि भनेको चाहिँ के हुन्छ, root under a square plus यो स्क्वायर, ए सरी यो स्क्वायर प्लस यो square, L square plus m square, यति हुन्छ हाम्रो कन्डिसन है लगभग। ए सरी यो एन हो है। ओके, हेर्नुपर्दा यही हो कन्डिसन। अब यसलाई सिम्प्लिफाई गरेर यताउति गरेर हाम्रो हुन्छ के अरे स्क्वायरिङ बोथ साइड गरौँ। स्क्वायरिङ बोथ साइड गर्दा के हुन्छ, यो g square plus f square minus c हुन्छ, यता यो प्लस माइनस स्क्वायरले गर्दा प्लस मात्रै हुन्छ। अनि यो कति minus gl minus mf plus n whole square by L square plus m square, यही हुन्छ है कन्डिसन चाहिँ। अब यसलाई सिम्प्लिफाई गरेर गर्दा हुन्छ अझै, कि त यतिकै छोड्दा पनि हुन्छ। अनि अब नर्मलको है, अब नर्मल हुन के अरे यसको स्लोप है, यसको स्लोप चाहिँ यसको स्लोपको सँग मल्टिप्लाई गर्दा -1 आउनु पऱ्यो भनेपछि यसको स्लोप के हो, माइनस एल बाई एम हो है। अब यसको स्लोप भनेको चाहिँ यसको के अरे -1 बाई यो हुनुपर्छ, माइनस एल बाई एम भनेपछि एउटा त यसको स्लोप भनेको एम बाई एल हुनु पऱ्यो, कि त L is not equal to 0 लेख्नु पऱ्यो यसको है, यो नर्मलको लागि, टेन्जेन्टको लागि यतिले पुग्छ। कि त अब अर्को कन्डिसन के लेख्दा हो भन्दा नि, अब हाम्रो के हो इक्वेसन यो छ है, LX plus MY plus N equals to 0। अब यो नर्मल हुने कन्डिसन, अब नर्मल भनेको त सेन्टरबाट पास गर्छ भनेपछि सेन्टरको यो minus g comma minus f x र वाइलाई हालिदियो भने यो इक्वेसन सेटिस्फाई गर्नु पऱ्यो क्या। भनेपछि पुटिङ एक्स र why equals to के अरे minus g comma minus f भनेपछि L into minus x minus LG minus FM plus N equals to 0 भनेपछि एन भनेको एफएम प्लस एलजी भयो भने चाहिँ के अरे यो नर्मल हुन्छ है यो लाइन। ओके, यति हो। अब नेक्स्ट प्रब्लमतिर जाउँ। ओके, अब अर्को क्वेसन है, दुईवटा सर्कल दिएको छ र अब यो एक्सटर्नल्ली र इन्टरनल्ली टच भएको कन्डिसन निकाल्नु पर्ने। अब त्यो कस्तो हुन्छ, एक्सटर्नल्ली भनेको बाहिरबाट टच गर्नु पऱ्यो यसरी है दुईवटा सर्कल। अब इन्टरनल्ली भनेको चाहिँ भित्रबाट टच गर्नु पऱ्यो यो हो यसरी हो। अब यो दुईवटा दिएको इक्वेसनमा चाहिँ कुन केसमा चाहिँ अब यस्तो हुन्छ र कुन केसमा यस्तो हुन्छ निकाल्नु पर्ने है। अब पहिला एक्सटर्नल्ली वाला ल, अब यो एउटा सर्कल छ, यो अर्को सर्कल छ, अब यो दुईवटा यहाँ टच भएको छ अरे, तर त्यो कुन केसमा हुन्छ भने निकाल्नु पर्ने। अब यो एउटा सर्कल है, अब यसको एउटा सेन्टर छ C1, अनि यो यहाँसम्म आएको छ, यो पोइन्ट P हो, दुईवटा टच भएको ठाउँ पोइन्ट P हो है। अब यसको R1 एउटा हुन्छ वा होइन, अनि यसको सेन्टर 2, यसको R2 हुन्छ। अब भनेको यसको यो दुईवटा बिचको यो दुईवटा सेन्टरको बिचको डिस्टेन्स C1 C2 भनेको चाहिँ के हुने रहेछ, R1 plus R2 हुने रहेछ नि त होइन, हो त्योबाट जानुपर्छ। अब त्यसै गरी अब एक्सटर्नल्ली हुँदा चाहिँ अब यो एउटा सेन्टर भयो र यो यसको सेन्टर भयो है। अब यो R1 भयो, यो R2 भयो। अब यसमा चाहिँ C1 देखि C2 को डिस्टेन्स, C1 देखि C2 सम्मको डिस्टेन्स चाहिँ R1 minus R2 हुन्छ क्या हो यतिबाट।
यतिबाट चाहिँ हामीले जानुपर्ने। अब यो एउटा सर्कलको इक्वेसन चाहिँ x square plus y square equals to a square छ र यसको इक्वेसन चाहिँ के अरे x minus c whole square plus y square minus a के अरे इक्वल्स टु बी स्क्वायर छ अरे है। भनेपछि अब यसको सेन्टर चाहिँ 0, 0 छ अरे है। अब यसको सेन्टर चाहिँ अब यसमा हामीले x minus h whole square plus y minus k whole square equals to r स्क्वायरसँग compare गर्नुपर्छ। एच र के भनेको हाम्रो सेन्टर हो है, माइनस होइन, पोजिटिभ एच र के भनेको सेन्टर हो। भनेपछि यसको सेन्टर के अरे why 0 छ, एक्स के छ सी छ, भनेपछि सी, 0 यसको सेन्टर। ल्याङ्ग्वेज मिलाएर अलिक लेख्नु होला तपाईँहरू है त। अनि अब यसको रेडियस के हो ए हो, यसको रेडियस के हो बी हो, भनेपछि यसको रेडियस बी, यसको रेडियस ए है त। मैले सकेसम्म चाहिँ तपाईँहरूलाई म यसको ल्याङ्ग्वेजवाला सोल्युसन चाहिँ म लास्टमा हालिदिन्छु है त, सकेसम्म, नत्र आफैले लेख्न प्र्याक्टिस गर्दा नि हुन्छ। अब यहाँदेखिको यहाँसम्मको डिस्टेन्स निकालौँ डिस्टेन्स फर्मुलाबाट, होल स्क्वायर के भयो अब यो c minus 0 c square plus 0 minus 0को square भनेपछि रुट अन्डर सी स्क्वायर भनेको सी मात्र भयो है, सी मात्र। र आर भनेको के हो ए प्लस बी, भनेपछि c equals to a plus b भयो भने एक्सटर्नल्ली टच हुन्छ। अब इन्टरनल्लीको कुरा है त। अब यो C1 अनि यो C2, R2 R1। अब फेरि C1 भनेको के हो, C1 र C2 को डिस्टेन्स के रहेछ सी रहेछ है, किनकि अब यही सर्कलको कन्डिसन निकालेको हामीले x square plus y square equals to a square र यसको के हो x minus c whole square plus y square equals to b square. R1 भनेको ए, R2 भनेको ए, R1 भनेको ए, R2 भनेको बी। अब C1 C2 भनेको चाहिँ अब R1 minus R2 हुनुपर्छ, भनेपछि सी भनेको चाहिँ ए माइनस बी भयो भने इन्टरनली टच हुन्छ यस्तो इक्वेसन हुँदाखेरि, ए इन्टरनली टच हुन्छ। ओके, यही हो कन्डिसन हामीलाई चाहिएको। ओके, अब यो एक्सटर्नल पोइन्टवाला भएर है त, 11 नम्बर बी त सी गरौँ है त। अब एउटा सर्टेन एक्सटर्नल पोइन्ट छ है, त्यहाँदेखिको आएको टेन्जेन्टको इक्वेसन निकाल्ने। अब यो बी र डी गरौँ है। एउटा सर्कल छ, के छ 2x square plus 2y square equals to 5। अब हामीले त के अरे x square plus y square वाला मात्र पढेको छौँ, त्यही भएर यो 2 कमन तानेर यता बाई 2 गरिदिन्छौँ है। भनेपछि हाम्रो इक्वेसन के भयो यो सर्कलको x square plus y square equals to 5/2 है। अब एउटा टेन्जेन्ट छ, अब सर्कलमा कुन पोइन्टमा छुन्छ त्यो हामीलाई थाहा छैन, तर अर्को एउटा पोइन्टबाट चाहिँ आउँछ अरे जुन चाहिँ हो 4, -1। अब यो लाइनको इक्वेसन निकाल्नु पर्ने के अरे यो टेन्जेन्टको इक्वेसन निकाल्नु पर्ने। अब यसको सेन्टर भनेको के हुन्छ x square plus y square छ, त्यही भएर 0, 0 हुन्छ र यसको रेडियस भनेको चाहिँ √5/2 हुने रहेछ है, किनकि अब यसको रुट अन्डर होल स्क्वायर गर्दा त ए आउँछ। अब भनेपछि अब यो यसको एउटा इक्वेसन निकालौँ, y minus y1 भनेको -1 भनेपछि plus 1 equals to m x minus 4 भयो है। अब y plus 1 equals to mx minus 4m भनेपछि के भयो अब mx minus y minus 4m minus 1 is equals to 0 है। यो इक्वेसन आयो। अब यो यसको इक्वेसन यो हो। अब यो पोइन्टदेखि यहाँसम्मको पर्पेन्डिकुलर डिस्टेन्स निकालौँ, त्यो पर्पेन्डिकुलर डिस्टेन्स के हुन्छ यति भनेको रेडियस हो नि त, त्यही भएर 5/2 इक्वल्स टु प्लस माइनस के भयो अब ए भनेको के हो एम हो, एम है। अब यो कमन तानेर यो कन्सट्यान्ट हो है त, m into a, m into ए के अरे ए इन्टु एक्स भनेको 0 हो, इन्टु 0 प्लस why भनेको -1 इन्टु फेरि 0 प्लस सी होइन, प्लस सी तर यहाँ माइनसमा छ, त्यही भएर -4m plus 1 भयो by a square plus x square के अरे a square plus b square यानि एम स्क्वायर प्लस -1को होल स्क्वायर भनेपछि एम स्क्वायर प्लस -1को होल स्क्वायर रुट अन्डरमा है। अब यसलाई उता लगिदिउँ भनेको 5/2 root under into root under m square plus 1 is equal to यो 0 यो 0 यहाँ कति रह्यो -4m plus 1 है त। अब यहाँबाट स्क्वायरिङ बोथ साइड गरिदिउँ, स्क्वायरिङ बोथ साइड गर्दा यो रुट हट्यो भनेपछि यता के रह्यो 5/2 m square plus 1, यता के रह्यो यो माइनसको स्क्वायर पोजिटिभ भयो। अब यता के रह्यो 4m sorry 16m square plus 4 2 8m plus 1 रह्यो र यो 2 उता दिउँ भनेको 5m square plus 5 is equal to 16 2 32m square plus 16m plus 2। अब यहाँबाट दुईवटा एमको भ्यालु निक्लिन्छ अनि त्यो एमको भ्यालु यहाँ हाल्दाखेरि हाम्रो दुईवटा इक्वेसन आउँछ टेन्जेन्टको हो, त्यही हो हाम्रो दुईवटा टेन्जेन्ट। यसको मैले अब यतिबाट त गर्न सकिन्छ होला। अनि त्यसै गरी अब अर्को चाहिँ अब यस्तो छ, अर्को चाहिँ अब यस्तो खालको इक्वेसन छ भने चाहिँ अब यहाँबाट हामीले सेन्टर निकाल्न सक्छौँ, रेडियस निकाल्न सक्छौँ, अनि त्यसपछि मेथड त त्यही हो।
यति हो यसको सर्कलको। अब सेट बुकमा एक दुईवटा गतिलो क्वेसन छ, म त्यो क्वेसनहरू गर्छु अब। ओके, सेट बुकमा जानुभन्दा अगाडि यो इक्जाम्पलमा भएको क्वेसन है। अब प्रुभ that यो दुईवटा सर्कल है, अब 2ax 2by है, यो टच हुन्छ जब के अरे 1 by a square plus 1 by b square equals to 1 by c square हुन्छ, त्यो प्रुभ गर्नुपर्ने है। यो चाहिँ अब त्यो चाहिँ के अरे पहिला सर्कलको इक्वेसन राख्ने अनि यो दुईवटा सर्कलको सेन्टर निकाल्ने है, सेन्टर र रेडियस निकाल्ने दुइटैको। अनि अब दुईवटा टच हुन कि एक्सटर्नली कि इन्टरनली हुन, यो C1 C2 को डिस्टेन्स चाहिँ R1 plus कि त माइनस R2 हुनुपर्छ। अब यहाँबाट यसरी सल्भ गर्दै स्क्वायरिङ बोथ साइड गरौँ है, स्क्वायरिङ बोथ साइड गरौँ, स्क्वायरिङ बोथ साइड गरौँ है। अनि हाम्रो बल्ल यहाँसम्म पुऱ्यायो, एक साइडमा प्लस माइनस होला, अर्को साइडमा छुट्टै राखौँ। यतिको गरेपछि के अरे हाम्रो के रहन्छ, एकतिर प्लस माइनस मात्रै रहन्छ, त्यसलाई अब स्क्वायरिङ बोथ साइड गर्दा त्यो प्लस माइनस पनि हट्छ। अब यहाँबाट अनि डिभाइडिङ सबले गरेर हाम्रो यो कन्डिसन निक्लिन्छ, जुन कन्डिसन म्याच भयो भने चाहिँ के अरे गिभन सर्कलहरूले चाहिँ टच गर्छ अरे। अब हामी सेटबुकतिर जाउँ। सेटबुकमा एउटा क्वेसन त यो छ के अरे find the equation of the circle with two of the diameters। दुईवटा डायमिटरको इक्वेसन दिएको छ र रेडियस दिएको छ है त। एउटा सर्कलको दुईवटा डायमिटर, यो दुईवटा डायमिटर भयो, अब यो पनि डायमिटरै हुन्छ, यो पनि डायमिटरै हुन्छ, अब कुन डायमिटर त्यो थाहा छैन, बस हामी दुईवटा लेख्थ्यौँ है त। के अरे एउटा डायमिटर के छ अरे, यसको रेडियस भनेको चाहिँ 10 छ है, ए भनेको चाहिँ 10 छ। अब एउटा रेडियस भनेको चाहिँ एउटा डायमिटर इक्वल्स टु 6, अर्को diameter x plus 2y equals to 8। अब त्यो दुईवटा डायमिटर यो र यो पनि हुनसक्छ, त्यही भएर यो दुईवटा बिचको एङ्गल 90 भन्न चाहिँ मिल्दैन। तर एउटा कुरा कमन है, अब जुनै डायमिटर भए पनि यो भेट्ने ठाउँ एउटै छ, सेन्टरमा छ। अब त्यो सेन्टर निकालौँ न त, यो सेन्टर यो दुईवटा इक्वेसन सल्भ गरेर आउँछ। X plus y equals to 6 भनेपछि x equals to 6 minus y, x plus 2y equals to 8 भनेपछि x भनेको 6 minus y plus 2y equals to 8, 6 plus y equals to 8 भनेपछि y equals to 2 आयो र x भनेको 6 माइनस 2 भनेको चाहिँ 4 भनेपछि हाम्रो सेन्टर के छ 4, 2 है, 4, 2 छ। यो भनेको के हो h, k र a भनेको कति छ 10 छ भनेपछि इक्वेसन के हो x minus h whole square plus y minus k whole square equals to a square। अब x minus h भनेको 4 whole square plus y minus k भनेको 2 whole square equals to 10 square भनेपछि 100। यति हो इक्वेसन हाम्रो। सो अब आजको लागि चाहिँ लास्ट क्वेसन भनेको हामी यो गर्छौँ, find the equation of the circle concentric है। कन्सेन्ट्रिक अघि टच हुँदाखेरि कि प्लस सेन्टर छुट्टै हुन्थ्यो र रेडियस प्लस माइनस हुन्थ्यो। अब कन्सेन्ट्रिक भनेको चाहिँ एउटा सर्कलको भित्र अर्को circle in such a way that यिनीहरूको सेन्टर चाहिँ एउटै हुन्छ है, एउटै सेन्टरबाट डिफ्रेन्ट रेडियसको सर्कल निकाल्नु है। अब के भनेको छ कन्सेन्ट्रिक, कन्सेन्ट्रिक भन्यो भने भित्र हो है, यो भनेको बाहिरको हो अब सर्कल है। अब find the equation of the circle concentric। अब यो सर्कलभित्र यो सर्कल के छ x square minus 8x plus 12y plus 15 equals to 0। यो सर्कलभित्रको सर्कलको इक्वेसन निकाल्नुपर्ने र यो सर्कल चाहिँ एउटा पासिङ पोइन्ट भनेको चाहिँ 5, 4 हो। अब योबाट यसको सेन्टर निकाल्न सकिन्छ नि। अब यसमा सेन्टर भनेको के हो minus g comma minus f। अब यसको जी भनेको माइनस 8 बाई 2 भनेको माइनस 4 हो र एफ भनेको चाहिँ 12 बाई 2 भनेको 6 हो है। भनेपछि सेन्टर यसको के हो 4, माइनस 6, 4, माइनस 6। र अब यो पोइन्ट यहाँ छ, अब यो पोइन्ट र यो पोइन्टको डिस्टेन्स निकालेर हामीले के निकाल्न सक्छौँ रेडियस निकाल्न सक्छौँ। अनि रेडियस र सेन्टर भएपछि हामीले x minus h whole square plus y minus k whole square equals to a square यानि आर स्क्वायर लगाएर हामीले सजिलै गर्न सक्छौँ। यति हो यसको। Thanks for watching. यति भएपछि यति पछि बुझियो होला भनेर आशा गर्छु। बुझेन भने भन्दा हुन्छ कमेन्टमा।